नमस्कार, उषा दियाली युट्युब च्यानलबाट तपाईहरुलाई हार्दिक स्वागत सहित अभिवादन छ। हामीले एउटा सानो सामाजिक सन्देश दिने सर्ट मुभी बनाएका थियौँ। तपाईहरुलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। यो सर्ट मुभीको उद्देश्य भनेको जसरी अहिले कोरोना भाइरस महाआतङ्कको रूपमा मानिसहरूले बुझेका छन्, त्यो भाइरस महाआतङ्क होइन, महामारी पनि होइन, यो एउटा रोग हो। यसको हामीले डटेर सामना गर्नुपर्छ र यसले सामाजिक रूपमा ल्याएको विभेद, सामाजिक रूपमा ल्याएको तिरस्कारलाई यो भिडियोले केही हदसम्म यो तिरस्कारलाई मेटाउने काम गर्छ भन्ने हामीले महसुस गरेका छौँ। यही सन्देश दिनको निमित्त यो भिडियो तपाईँहरूको बिचमा ल्याएका छौँ। हेरेर प्रतिक्रिया दिनुहोला। यदि तपाईँलाई मन परेछ भने लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। धन्यवाद। सोनी, सोनी।
हजुर, के भयो?
त्यही त नि, हस्पिटल जान लागेको, घडी पाइनँ कि मैले कहीँ पनि।
ए, हजुरलाई नि सधैँ घडी खोज्नुपर्छ, यहीँ छ त।
ए, त्यो यहीँ रहेछ है। ए, thank you बुढी।
सुन्नुहोस् न हजुर।
हजुर, भन।
कान्छी पनि नआउने रे, अनि मलाई आज कस्तो गाह्रो भएको जस्तो फिल भइरहेछ कि आज।
ए हो र, त्यसो भए तिमीले ड्युटीमा जा भन्नु खोजेको आज मलाई? ए ल ल हुन्छ, त्यसो भने म आज हस्पिटलमा फोन गरेर अब आज आउँदिनँ भनेर भन्छु र दिनभरि तिमीसँगै टाइम बिताउँछु नि भनौँ न।
हस्, thank you.
Hello doctor साहब, नमस्कार।
नमस्ते नमस्ते। त्यही त नि, म आज यहाँ हस्पिटल आउन पाइनँ कि, त्यही भएर मेरो साथी डक्टर सुमनलाई भन्नु न है।
ए हस् डाक्टर, म उहाँलाई भन्छु। Thank you doctor.
Thank you. Soni, A Soni.
हजुर हजुर, म यता किचनमा छु।
यहाँ आऊ त तिमी, आज आराम गरेर बस है। तिमी यहाँ बस त, आज म सबै काम गर्छु है, तिमी यहाँ आनन्दले बस है, आराम गरेर।
दुवैले गरौँ न, दुवैजना, हजुरलाई नि गाह्रो हुन्छ, दुवैजना मिलेर गरौँ।
होइन होइन, तिमी आज बस, आज सबै काम म गर्छु, तिमी आनन्दले बस। आज शनिबारको दिन कहिलेकाहीँ त यसो आफ्नो श्रीमानले बनाएको पनि खानु पऱ्यो नि तिमीले है, कति दुःख गर्छ तिमीले।
हस् त नि, हस्। के गर्नु आउनुभएको? पर्दैन।
कपाल गर्नु आयो कि?
ए पर्दैन पर्दैन।
होइन, चुप लाएर बस न। सुत न यसरी।
है गाह्रो भयो हजुर, धेरै नगर्नु, हजुरलाई पनि गाह्रो हुन्छ।
होइन, तिमीलाई यति गाह्रो भएको छ।
होइन होइन, अलिअलि त भइहाल्छ नि, अझ 2-3 महिना छ, गाह्रो हुँदो रहेछ।
ना, त्यो बिस्तारै भइहाल्छ। ए भित्र भएको मान्छे, मम्मीले धेरै दुःख दिने होइन है। अब जम्मा 2 महिना छ, 2 महिनापछि जति दुःख दिनु छ ड्याडीलाई आएर दुःख दिने है त। अब म सुप ल्याइदिन्छु है, बस है।
हस् हस्। आज तिम्रो ड्याडीले कति टाइम दिनुभयो थाहा छ हामीहरूलाई? म त कति खुसी छु, तिमी पनि खुसी छौ होला नि है?
सोनी।
हजुर।
खाऊ त तातो सुप।
नमस्ते सिस्टर।
नमस्ते, बस्नुहोस् न।
डाक्टर विजय हुनुहुन्न?
उहाँ चाहिँ बिदामा बस्नुभयो, उहाँको साटो डाक्टर सुनिल हुनुहुन्छ।
डाक्टरले मलाई विजय सरले एक महिनापछि बोलाउनु भएको थियो, अनि त्यही भएर म टाढादेखि आएको।
हजुर
विजय सरलाई नै एकपल्ट फोन गरेर पनि बोलाइदिनुहोस् न जसरी भए पनि।
हुन्छ, म एकचोटि ट्राई गर्छु।
कसको फोन आएछ फेरि, एकछिन है। यो हस्पिटलबाट फोन आएछ है।
उठाउनुहोस् न।
हेलो।
डाक्टर, हजुरको पेसेन्ट सुर्खेतदेखिबाट आउनुभएको रहेछ।
ए हो र? ए डाक्टर सुनिलले हेर्नु मान्नु भएन?
हजुर, हजुरकै पेसेन्ट हो, टाढादेखिबाट आउनुभएको छ, हजुरले खोज्नुभएको हो।
मलाई खोज्नु भयो? ए ल हुन्छ त नि, हुन्छ, म टाढाबाट आउनुको पेसेन्ट हो। ए ल ल हुन्छ, म आउँछु नि त ल।
ए हस् हस् डाक्टर, म उहाँलाई वेटमा राखिदिन्छु। Thank you doctor. हजुर वेट गर्दै गर्नु, डाक्टर साहब आउँदै हुनुहुन्छ।
सरी है सोनी, हस्पिटलबाट फेरि फोन आयो, उहाँ सुर्खेतबाट टाढाबाट बिरामी आउनुभएको रहेछ। त्यही त नि फेरि मलाई नै देखाउने भन्नुभएको छ, त्यही भएर मलाई नै कुरेर बस्नुपर्छ, टाढाबाट आउनुको बिरामी हो, त्यो कुरा म जान्न पर्ने भयो। सरी है, नेक्स्ट टाइम ल।
हस् त नि, हस्।
हस्,
हस् त नि, हस्।
Bye baby, bye bye.
Bye Bye.
Care, आफ्नो केयर गर है त।
हस् हस्।
ए डाक्टर साहब नमस्कार।
ए नमस्ते नमस्ते, ए नमस्ते, ए उहाँ नै हो? ए ल हुन्छ, म पठाइदिन्छु है। ए हजुर कस्तो छ अहिले?
मलाई एकदम राम्रो भएको छ हजुरले लेखिदिएको औषधिले।
ए ल्याउनु त कागज। हस्, औषधि सिद्धियो?
हजुर औषधि सिद्धियो अनि अलिक गाह्रो गाह्रो भयो जस्तो लाग्यो। त्यो औषधि धेरै राम्रो गरेको थिएँ, त्यही भएर अहिले हजुरलाई नै भेट्न आएको, दुखाइदिएँ, सरी है।
ए हुन्छ, चेकअप गर्छु।
प्रेसरहरू कस्तो छ
ठिक छ, पहिलापट्टि छाती हेरौँ।
हजुर
लामो सास फेर्नु त। अलिक पहिलाभन्दा सुधार त भएको रहेछ।
हजुर राम्रो भएको छ, पहिलाभन्दा धेरै राम्रो भएको छ।
फेरि लामो सास फेर्नु त। ठिकै छ, पहिलाभन्दा अलिक सुधार भएको छ।
हजुर
प्रेसर पनि ठिकै रहेछ। अब मैले 3 महिना लागि औषधि लेखिदिन्छु के अरे, 3 महिनापछि फेरि फलोअपमा आउनु है त।
हजुर हस्
ल हुन्छ, मैले औषधि लेखिदिन्छु के अरे।
हस्, मैले हजुरलाई नै दुखाइदिएँ, अरू त जहाँसुकै जचाएको पनि अब मेरो रोगले छुएन, सन्चो भएन। अनि हजुरलाई नै देखाएर सन्चो भएको भएर अनि म हजुरलाई नै खोजेको, दुखाइदिएँ कि हस्।
ए हुन्छ, हस्, केही प्रब्लम। हस् त, हस् त, हस् हस्।
Next patient Kumari Mahato. ल मिलेर भित्र जानु ल।
नमस्कार डाक्टर साहब।
नमस्ते नमस्ते, बस्नु। के भयो तपाईँलाई? अहिले ठिक छ तपाईँलाई? ए ल हुन्छ, अब अलिक धेरै दिन औषधि खानु पर्दैन, अब थोरै छ, म थोरै लेखिदिन्छु। अब तपाईँ पुरा टाइममा औषधि खानु है त।
हुन्छ
हस्, यो औषधि खाएपछि ठिक हुन्छ तपाईँलाई, पुरा ठिक हुन्छ। ल हुन्छ।
हस्।
ए हस् हस्, नमस्ते। Next patient.
Next patient Sushila Sunar. ल नि मिलेर भित्र जानु ल।
नमस्ते नमस्ते, बस्नु बस्नु। ए खै ल्याउनु त कागज। के भएर आउनुभएको?
ए छाती दुख्ने।
ए हो, ए ठिक छ। लामो सास फेर्नु त। अलिकति छातीमा इन्फेक्सन छ कि जस्तो देखिन्छ, एकचोटि एक्सरे गर्नुपर्छ कि। यो जचाएर ल्याउनु, म लेखिदिन्छु, त्यसपछि फेरि रिपोर्ट पेस गरौँ होला है बेलुका। ल हुन्छ, अहिले चाहिँ त्यो जचाएर आएर रिपोर्ट पेस गरौँ होला। हस्।
पोजिटिभ देखिएछ मेरो त। मेरो सोनीको त नेगेटिभ आयो, तै पनि घरमा फोन गरेर एकचोटि भन्नु पर्यो। कसरी भन्ने होला, होइन फोन चाहिँ गर्नुपर्छ। हेलो।
हजुर,
के गर्दै बसेको तिमी?
म बुक हेरेर बसिरहेको।
सुन न, अस्ति हामीले चेक गरेको थियौँ नि कोरोनाको रिपोर्ट आयो नि त, मेरो चाहिँ पोजिटिभ आयो, तिम्रो नेगेटिभ आयो नि त।
ए हो र, त्यस्तो पो भएछ?
होइन नआत्तिनु तिमी, किन आत्तिनु पर्यो? मलाई कुनै लक्षण यस्तो केही देखाएको छैन, म अहिले आइसोलेसनमा छु, ठिक भइहाल्छु नि 10-15 दिनमा। नआत्तिऊ है, आफ्नो नि ख्याल गर, बेबीको नि ख्याल गर ल, प्लिज नआत्तिनु ल।
ए हुन्छ नि त, हुन्छ। हजुरले आफ्नो केयर गर्नु राम्रोसँग, मेरो केयर त कान्छीले गरिहाल्छ नि।
Okay Soni, take care, bye.
Okay bye. कान्छी,
हजुर।
म तरकारीहरू लिएर आउँछु, तिमी बस्दै गर हस्।
हस् हस्।
हेर्नु त, ऊ त्यो सोनीको बुढा डाक्टर विजयलाई त कोरोना लाग्यो नि त।
हो र, यामा कोरोना लारे। ओ सोनी।
हजुर दिदी। ए दिदी नमस्कार।
नमस्ते नमस्ते। कहाँ गएर आएकी त?
ए दिदी म पसल गएर आएको हो।
तेरो बुढालाई कोरोना लाग्छ अरे, कहाँ यसरी बाटो बाटो डुलेकी त नि त?
होइन दिदी, मलाई चाहिँ नेगेटिभ आइसक्यो, मेरो पनि चेकअप गरेको हो।
कहाँ हुन्छ?
त्यही त, कि भित्रै बस्न पर्यो कि यो गाउँ छोडेरै भाग्न पर्यो। यो सबैले एउटाले गर्दाखेरि सबैले रोग फैलाउनु भएन।
त्यही त।
दिदी त्यस्तो नभन्नु न, म यस्तो अवस्थामा कहाँ जाने भन्नुभएको हजुरले? मलाई त केही पनि भएको छैन।
अरू कुरा मलाई केही थाहा छैन, तैँले गर्दा यो गाउँमा महामारी नफैलियोस् त्यही हो।
हस् त नि। यो कोरोनाले गर्दा समाजमा यस्तो तिरस्कार गरेर बस्ने दिन पनि आउँदो रहेछ।
बेलुका फोन गरेको छु। हेलो,
हेलो, हजुरलाई कस्तो छ?
के भयो तिमीलाई? किन रोको? गाउँलेहरूले त केही भनेको छैन तिमीलाई?
म यहाँ ठिकै छु, के नि भएको छैन मलाई। होइन होइन, त्यस्तो केही पनि भन्नु भएन गाउँलेहरूले। ल ल, आफ्नो केयर गर्नु, म राखिदिन्छु है।
हेलो हेलो, फोनै काटेको एकछिन त। होइन गाउँले त केही नभन्दा पनि सायद मलाई सम्झेर रोइन् होला, पिर परेर। एक्लै छिन् फेरि त्यहाँ पनि कान्छी मात्रै छिन्।
ओइ छोरी, कति मोबाइल खेलाएकी हिँड, बारीमा साग लाउनु पर्यो, सफा गर्नु पर्यो।
हस् त नि, हस्। मम्मी मम्मी मम्मी, के भयो हजुरलाई? Mummy mummy, ambulance! Sister, मेरो मम्मीलाई के हुँदैछ? अघि मलाई बोलाउनु भएको थियो नि हजुरले, के हुँदैछ मेरो मम्मीलाई?
मम्मीलाई तत्कालै अपरेसन गर्नुपर्ने भयो। हस्पिटलको नियमअनुसार हजुरको मम्मीको PCR checkup भएको छैन। PCR checkup नभइकन अपरेसन गर्न मिल्दैन। सुरुमा PCR checkup गरिन्छ, त्यसपछि बल्ल अपरेसन गरिन्छ। ल यो बिल तिरेर आउनु त।
पर्खनुहोस्, कहाँ PCR check गर्ने कुरा गर्नुभएको तपाईँले? आधा घन्टा ढिलो भन्नुभएको, पेसेन्टको ज्यान जाने अवस्था छ, त्यसैले तुरन्तै अपरेसन गर्ने तयारी गर्नुहोस् त।
हुन्छ डाक्टर।
के भयो डाक्टर साहब?
हजुरको आमाको अवस्था ठिक छ, सक्सेस भयो अपरेसन, आमालाई भेट्न सक्नुहुन्छ तपाईँ है।
हस्, thank you doctor साहब, thank you.
हुन्छ, ओके।
मम्मी, हजुरलाई कस्तो छ अहिले?
म ठिक छु।
त्यो हजुरलाई थाहा छ, हजुरलाई नयाँ जीवन दिने सोनु दिदीको बुढा डाक्टर विजय हो नि।
हो र।
डाक्टर विजयलाई कोरोना लाग्दाखेरि हामीले सोनु दिदीलाई कति घृणा गरेको थियौँ नि है। हामीले त्यस विषयमा हामी माफी माग्न जानुपर्छ है।
सोनी, सोनी।
हजुर दिदी, हजुर।
डाक्टर साहब नमस्ते।
ए नमस्ते दिदी, नमस्ते। अहिले कस्तो तपाईँलाई?
ठिक छु अहिले, हजुरले गर्दाखेरि नयाँ जीवन पाएँ मैले।
ए बस्नु दिदी, बसेर कुरा गरौँ, बस्नु।
हस् हस्।
दिदी, हजुर के कामले आउनुभयो त नि यस्तो बिरामी हुँदा हुँदा पनि?
हामी हजुरहरूसँग माफ माग्न आएको।
हामी हजुरहरूसँग माफ माग्न आएको।
किन र के त्यस्तो छ र कारण माफ माग्नु पर्ने?
तपाईँलाई कोरोना लागेको बेलामा हामी गाउँ समाजले यति घृणा गरियो। अहिले म बिरामी हुँदाखेरि यत्रो ठुलो रोगबाट मलाई बचाउनु भयो तपाईँले, त्यसकारण माफ माग्न आएको हजुर म त तपाईँसँग।
त्यस्तो नभन्नु दिदी, यो त मेरो एउटा कर्तव्य त हो होइन। डक्टर भएपछि होइन आम बिरामीहरूलाई चाहिँ बचाउने मेरो दायित्व हो। त्यो दायित्व मात्र पुरा गरेको मैले। धेरै मलाई महान नबनाउनु दिदी, प्लिज।
सोनी, तिमीले पनि मलाई माफ गरिदेऊ, मैले तिमीलाई भन्नु नभन्नु भने।
होइन दिदी, होइन, त्यस्तो केही नमान्नु। अब हजुरलाई पनि महसुस भइहाल्यो बिरामी हुँदा कसरी साथ र माया चाहिन्छ भन्ने कुरा यो सबैलाई थाहा हुन्छ। त्यसैले हामीले बिरामी हुँदा घृणा तिरस्कार होइन, माया र साथको जरुरत पर्छ भन्ने कुरा।
त्यही त नि दिदी, माफ माग्नुभन्दा पनि र समाज र छिमेकीमा बसेपछि होइन कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा एउटा महत्त्वपूर्ण शिक्षा लिनुभयो, त्यो नै सबभन्दा ठुलो महान कुरा हो। त्यो माफ मागेर हामीलाई चाहिँ लज्जित नबनाउनु है दिदी।
मम्मी, मम्मी,